हेलो नमस्ते, welcome back to my new blog. फेरि पनि तपाईहरुको लागि नयाँ ब्लग लिएर आइसकेको छु र एकदमै सन्चै हुनुहुन्छ होला सबैजना। म पनि राम्रै छु। अहिले फेरि यहाँनिर यस्तो चिसो चिसो हावा खाँदै कहाँ जाँदैछु भने चाहिँ म घरतिर जाँदैछु र के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त गाइस। ल म चाहिँ अहिले यहाँ घर आइसकेको छु। अघि बाटोमा अलिक छोटो बनाएँ, अन्त यहाँनिर अहिले घरमा आइपुगेर बनाउँदैछु। बनाउनेवाला थिएँ बाटोमा, तर लिप्थ्यो म्याडमहरूले, अन्त त्यहाँ चढेर आएको गाडीमा। यस्तै छ है, घरमा यहाँ आइपुगेँ। अब यस्तो कामहरू यहाँ छ, त्यही हो, यस्तो छ है गाइस। ल ओके, ल गाइस, अहिले चाहिँ म मेरो वाइफले चाहिँ रसगुल्ला खाने अरे, रसगुल्ला मिष्टी, र मिष्टी ल्याउनु जाँदैछु म। मिष्टी ल्याउनु, मिष्टी खाने अरे मिष्टी गाइस। म मिष्टी ल्याउनु किन्नु जाँदैछु है गाइस। ऊ पर ग्रोसरीमा मिष्टी ल्याउनु जाँदैछु। यहाँ पर हो दोकान चाहिँ यो येल्लो बिल्डिङमा चाहिँ ग्रोसरी ठुलो छ, एसएमजी मार्ट, एसएमजी के भनेछ हौ, फ्यामिली मार्ट हो के भनेर लेखेको छ हौ। यस्तो छ गाइस। अब जाँदैछु, गाडी आउँदैछ नि तिमीबाट, ठुलो गाडी आउँदैछ, ठुलो। ए सर ल गाइस, म चाहिँ पार हुनुपर्छ, पार पार पार। यहाँनिर देख्नुभयो, यहाँनिर सबै कुरो मैले यहाँबाट किन्छु, राइसदेखि लिएर सबै कुरो पाउँछ गाइस यहाँनिर चाहिँ एकदम। आउनुहोस् तपाईँहरू पनि हेर्नुहोस्, यहाँनिर एसएमजी फ्यामिली मार्ट चाँजम्तो, फोन नम्बर सबै छ, कन्ट्याक्ट गर्नुहोस्। जाँदैछु म, जाँदैछु यहाँनिर। यो ल्याउन आएको यहाँनिर गुलाब जामुन, गुलाब जामुन ल्याउन आएको गाइस। यहाँनिर सब जिनिस पाउँछ गाइस, यहाँनिर चाहिँ सब जिनिस हेर्नुहोस्, ठुलो ग्रोसरी छ। यो ल्याउन आएकोमा चाहिँ यो गाइस। म चाहिँ निक्लिसकेँ, दोकानदेखि निक्लिसकेँ। म चाहिँ मिष्टी किनेर, मिष्टी गुलाब जामुन किनेर फर्किँदैछु। अनि मेरो बिल्डिङ तपाईँहरूलाई थाहा भएन भने चाहिँ ऊ माथि जब्ला बिल्डिङ भनेर लेखेको छ, त्यही हो जब्ला बिल्डिङ यहाँनिर है गाइस। यहाँनिर चाँजम त जब्ला बिल्डिङ भनेर खोजेपछि ठक्कै मेरो घर हो, मेरो घर अन्डरग्राउन्डमा हो। र म फेरि जानुपर्ने हुन्छ उता, गाडी आयो, गाडी गाडी। र गाइस यस्तै छ जिन्दगी। अनि आज चाहिँ एकदमै कुहिरो लागेर थिम्पू चाहिँ चिसो चिसो भइरहेछ है, चिसो। यहाँ लाँदैछु, खानु मन लागेर किनेर लाँदैछु। ठुलो ल्याउँ भनेको ठुलो नल्याउनु अरे हौ, एकताल खोलेपछि त त्यो बन्द गर्नु हुँदैन नि त त्यसको, त्यही भएर सानो ल्याउनु अरे। खाइसक्नु लागि कप्लक कुप्लुक। ओके गाइस, भेटौँ एकछिनमा। मैले चाहिँ गुलाब जामुन लिएर पनि खाँदैछ। यता हेर्दै न, लु कान्छी मिठो छ? अघि लिएको। लु यता गाइस आज चाहिँ लु यस गाइस यस्तो छ गाइस। यति चाहिँ म चाहिँ यहाँनिर अब नानीको थाङ्ना धुन आँटेको छु है, यता टोइलेटतिर गएर भेटौँ अहिले एकछिनमा है त। ओके यस, म चाहिँ फेरि अहिले यहाँ दुध लिएर अमुल ताजा लिएर चाहिँ चिया बनाएर खानु आँटेको छु। र किनभने खानु त मन लागिहाल्छ नि त सबैलाई नै, तर पनि थिम्पूमा चाहिँ अहिले एकदम चिसो भएर चिया बनाएर यहाँ पानी तताइहालेको छु। एकदम चिसो छ, चिसो गाइस। त्यही भएर मैले चाहिँ दुध लिएर यहाँनिर अमुल ताजा दुध लिएर चाहिँ चिया बनाएर खानुपर्ने हुन्छ। अनि मेरो वाइफलाई पनि दिनुपर्ने हुन्छ। पानी यहाँ तताउँदैछु गाइस। ओके, तपाईँहरू पनि खानु मन लागेको छ भने एकदमै बनाएर खानु सक्छ, एकदम सिम्पल तरिकाले है त। म त्यो के छैन, चिनी चिया रङहरू लगायो, त्यही हो गाइस। ओके ल गाइस, चिया चाहिँ एकदम उम्लिँदैछ, बबाल उम्लिँदैछ है त। हेर्नुहोस् यतिको चाहिँ आम्मामामाम यसरी हो नि त उमालेर खानुपर्ने, नभए त भुँडी दुखेर के भएर है गाइस, भुँडी दुख्ने त्यस्तो हुन्छ समस्या आउँछ नि त्यस्तो होइन गाइस। त्यही भएर चाहिँ एकदम मजाले उमाल्ने हो, मजाले उमाल्ने, सानो बनाउनु पऱ्यो। ओभरै उम्लेर भरे फेरि ओभरफ्लो हुन्छ नि त गाइस होइन, त्यही हो। अबै झनै गयो, यस्तो हुन्छ, ओभरफ्लो हुन्छ। अलिक कम्ती हिट कम्ती लाग्नुपर्छ कि। आमा बबाल यस्तो मजाले उम्लिँदैछ कि तातो तातो हेर्छ नि, यहाँ धुवाको धुवाको बास्ना कस्तो जाँदैछ नि त। मैले के गरेको छ, तर अलिकति चिनी चाहिँ कम्ती जस्तो लाग्यो, अहिले थप्नुपर्छ। ओके गाइस, अनि गाइस एउटा मेन कुरा ग्यास्ट्रिक हुनेलाई चाहिँ यो दुध चियाले चाहिँ अलिक नाफाप्दो रहेछ है गाइस। भुँडी दुखेर भन्ने आम्मा, म पनि अलिकति त्यस्तै ग्यास्ट्रिक पेसेन्ट जस्तो लाग्यो, त्यही भएर अलिकति मलाई फाप्दैन यसले, त्यही भएर म अलिकति अलिअलि मात्रै खान्छु, बेसी खायो भने चाहिँ मलाई त्यस्तो हुन्छ, बेसी चाहिँ अलिक रुच्दैन मलाई। त्यही छ, उम्लिँदैछ। अनि इस यहाँनिर भात पनि बसेको छु म त, खतरा हो नि मान्छे, मान्छे खतरा हो नि त। अब यता यहाँ गर्नुपर्छ, यहाँनिर हो। अब यहाँ चिया मजाले उमालेर हो, चिया चाहिँ बबल उम्लिँदैछ नि त गाइस। आम्मामामा ढ्याँ चिया चाहिँ यस्तो उम्लिँदैछ कि त्यही हो, ग्यास्ट्रिकमा चाहिँ अलिक हुँदैन रहेछ, एकदमै भुँडी दुखेर के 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 हुँदैछ नि त, त्योभन्दा नखाएको बेस्ट है। तपाईँहरू पनि ग्यास्ट्रिक छ भने चिया, दुध चिया चाहिँ नखाइदिनुहोस्। एउटा चाहिँ मलाई त्यो ग्यास्ट्रिकमा चाहिँ दुध चियाले पनि गर्दाखेरि अलिकति असर पर्दो रहेछ मान्छेहरूलाई होइन। अरू त के केले हो मलाई केही थाहा छैन, तर दुध चियाले चाहिँ मिल्क टी भन्छ होइन, त्यो चाहिँ अलिकति नखाइदिनुहोस् तपाईँहरूले पनि ग्यास्ट्रिक छ भने चाहिँ। यदि छैन भने त अरे पिउँदा हुन्छ, जति पिउँदा जाडोको दिनमा त्यही खानुपर्ने। खै उम्लिँदैछ यहाँ। ल गाइस, लास्टमा चाहिँ भिडियोको अन्तिम अन्तिममा चाहिँ मैले वाइफको लागि सब्जी बनाउँदैछु है त गाइस। र तपाईँहरू पनि खाना खानु भएको छैन होला, बनाएर मजाले खानुहोस् है त गाइस। म पनि यहाँनिर वाइफलाई मजाले बनाउँदैछु। हाम्रो माम त मैले अघि देखाएको थिएँ तपाईँहरूलाई, ए पाकी पनि सकेको छ। अनि यहाँनिर तेल खाट्दैछु वाइफको लागि। यस्तो छ यहाँनिर यो लोकल फिस है, लोकल फिस। अनि यहाँ ब्रोकोली, अस्ति त कहिले चिकन दिन्थ्यो, चिकन दिँदाखेरि चाहिँ अलिकति नानीलाई जन्डिस भएको जस्तो लागेर चिकन अलिकति एक दिन बारेर ब्रोकोली बनाइदिनु पऱ्यो भनेर है गाइस। ल ल, कस्तो लाग्यो मेरो ब्लग आजको? एकदम तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोस् है गाइस। ओके, र आजको ब्लग चाहिँ यतिमै राख्नु पऱ्यो। Okay, bye bye, see you next ब्लगमा। Okay, bye.